अधिवेशनका अध्यक्षता गरिरहनुभएका हाम्रा काबा प्रमुख आइनर विक्रम भेगाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कोशी प्रदेशका माननीय द्वय विजय कुमार राईज्यू, रमेश कुमार बस्नेतज्यू, विषय वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरसभाका सदस्य पक्राउन चाहन्छु। यस नगरसभामा मैले 8 नम्बर वडाका विभिन्न समस्याहरू ल्याएको छु। त्यसमध्ये मेरो 3-4वटा समस्या छ। हजुरले दिनुभएको 3 मिनट समय भन्नुभएको छ, त्यो 3 मिनट समय मेरो लागि प्राप्त छैन। म केही भन्न चाहन्छु। 1 नम्बर चाहिँ नयाँ बस पार्क सम्बन्धमा छ। धरान उपमहानगरपालिका
म अलिकति म विषय बुझ्दा बुझ्दै हामी बजेट यो संशोधन प्रस्ताव शून्य समयको विषयवस्तुमा छ। तपाईँहरूले धरानको अन्य विषयवस्तुहरू छ नि, आफ्ना विषयवस्तुहरू समस्या राख्नलाई अहिले यो बजेट संशोधन प्रस्ताव भएकोले सो विषयमा मात्रै केन्द्रित हुनका निम्ति म अनुरोध गर्छु सदस्यहरूलाई है। शून्य समय राख्ने हो कि जस्तो लाग्यो,
ल विषयवस्तुमा चाहिँ जे होस्, हाम्रो 8 नम्बर वडामा विभिन्न किसिमको समस्याहरू छन् होइन। त्यो समस्याहरूलाई पनि हजुरहरूले ध्यानमा राखेर, जस्तो कि अहिले 3 ढङ्गेको पुलको समस्यामा रहेको छ होइन, त्यो समस्यालाई पनि समाधान गर्नुपर्ने छ। 3 ढङ्गे पुल सम्बन्धमा छ।
यो चाहिँ शून्य समयमा राखौँ न सदस्यज्यू।
ल ठिकै छ, ठिकै छ। हजुरहरूले जुन भन्नुभएको छ तपाईँहरूले होइन, श्रम संस्कृति पार्कको आय आर्जनको विषयमा, यो श्रम संस्कृति पार्कमा आएको आम्दानी र घन्टाघरको आम्दानी के व्यक्तिगत हो कि नगरपालिकाको हो? हजुरहरूले यो चाहिँ प्रश्न खुलाइदिनु पर्यो। व्यक्तिगत हो भने व्यक्तिगत भन्नु पर्यो, नगरपालिका हो भने आम्दानीको स्रोत पनि ल्याउनु पर्यो। हजुरलाई यही छ मेरो भनाइ चाहिँ। धन्यवाद।
यसै गरी झुमा गुरुङ धरान 19 का वडा सदस्यज्यूलाई आफ्नो कुरा राख्न निम्ति अनुरोध गरेँ मैले।
धरान उपमहानगरपालिका कार्यवाहक प्रमुखज्यूलाई, धरान नगरसभा 18औं अधिवेशनका प्रमुख कार्यपालिका कार्यवाहक प्रमुखज्यू, त्यसै गरी हाम्रो प्रदेश सांसद माननीयज्यूहरू, त्यसै गरी प्रशासकीयज्यूहरू र त्यसै गरी विषय नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी सम्पूर्ण शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू र यस नगरसभा सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई धरान 19को तर्फबाट न्यानो नमस्कार। म चाहिँ एउटै मात्र कुरा राख्न चाहन्छु। वडागत बजेट संशोधन कुनै पनि यहाँ नआएको कारणले यो चाहिँ उपलब्ध होस् भन्ने मेरो माग राख्न चाहन्छु। धन्यवाद।
त्यसै गरी विश्वकर्मा धरान 16 का वडा सचिवलाई आफ्नो कुरा राख्ने निम्ति म अनुरोध गर्छु।
धन्यवाद छ काबा प्रमुखज्यू। यस धरान उपमहानगरपालिका नगरसभा 18औं अधिवेशनमा सभा अध्यक्ष गरिरहनुहुने काबा प्रमुखज्यू र यस प्रदेश सभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र विषय वडाका वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, नगर सभा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू र नगर प्रमुखज्यू, नगर प्रहरीज्यूहरू सम्पूर्णलाई 16 नम्बर वडा कार्यालयको तर्फबाट मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ समर्थन गर्न चाहन्छु 16 नम्बरको तर्फबाट। धन्यवाद।
यसै गरी लोकेन्द्र राई धरान 19 का सदस्यज्यूलाई आफ्नो कुरा राख्ने निम्ति अनुरोध गर्छु।
धन्यवाद। हुन त मैले पनि शून्य समयकै राख्नुपर्ने कुराहरू रहेछ, तर पनि शून्य समयमा राखेको कुराहरू सुनै नहुने भएको हुँदा मैले एक दुईवटा कुराहरू राख्न चाहेँ।
सुन्नु त मान्यज्यू, तपाईँले शून्य समय राख्ने, शून्य समय सुनवाई हुन्छ, त्यसै राखौँ, किनभने अहिले हामी बजेट संशोधनको प्रस्ताव मैले तपाईँहरूका माझमा राखेको छु।
हजुर, एउटा
सो प्रस्ताव पारित गरिसकेपछि हामीलाई शून्य समयमै राख्ने विषयवस्तु चाहिँ त्यहीँ राख्ने निम्ति म अनुरोध गर्छु। शून्य समयको विषय त्यहीँ राखौँ।
है त। धन्यवाद, thank you. यसै गरी राजेन्द्र न्यौपानेज्यू धरान 6 का वडा सचिवलाई आफ्नो विषयवस्तु राख्ने अनुरोध गर्दछु।
धन्यवाद सबै उपलब्ध गराउनुभएका आजको यस धरान उपमहानगरपालिका 18 अधिवेशनका अध्यक्ष ऐन्द्र विक्रम डेगाज्यू, कोशी प्रदेशका माननीयज्यूहरू, प्रमुख प्रशासकीयज्यू, साथै विषय वडाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण सभाका सभा सदस्यज्यूहरू, शाखा महाशाखाका कर्मचारीज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सबैजनालाई सर्वप्रथम धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक अभिवादन नमस्ते व्यक्त गर्न चाहन्छु। नगरसभाका अध्यक्षज्यूले बजेटको विषयलाई लिएर अघि प्रस्तुत गर्नुभएको यो आर्थिक वर्ष 82-83 हामीले जुन यसरी नै नगरसभाबाट पारित गरेका थियौँ बजेटहरू, तथापि अहिलेको समयमा जुन जुन वडामा बजेटहरू विनियोजित भए ती बजेटहरू अहिलेसम्म पर्याप्त रूपमा जानुपर्ने जुन चाहिँ शीर्षक वाइज सिलिङहरू थियो अहिलेसम्म पर्याप्त रूपमा नभएको कारणले वडा कार्यालयमा रहेका जुन कर्मचारीहरू छन् र अन्य बजेटहरूबाट चाहिँ विकास निर्माणका कार्यक्रमहरू हामीले गरिसकेका छौँ, तथापि त्यसको भुक्तानीसम्म अहिलेसम्म प्राप्त भएको छैन। यो मानेमा यो बजेट सिलिङ बनाइरहँदाखेरि मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि जुन हिसाबले हामीले अहिले पनि घाटा बजेट बनाइरहेछौँ र जुन जुन स्रोतबाट चाहिँ नगरपालिकामा आउने रकमहरू छन् यी रकमहरू आउनको निम्ति हामीले कस्तो तरिकाले कानुन बनाउने हो भन्ने चाहिँ मलाई लाग्दछ। किनकि अघि अध्यक्षज्यूले भनिरहँदाखेरि विभिन्न स्रोतबाट चाहिँ जुन हिसाबले बजेट आउनु परेको थियो तर अहिलेसम्म आएको छैन र यी कुराहरूले गर्दाखेरि अब भोलिको दिनमा हामीले नगरपालिकामा आय स्रोत बढाउने कुरामा कुन कुन क्षेत्रमा चाहिँ हामीले चाहिँ नीति नियम बनाउने हो र नगरपालिकामा पर्याप्त रूपमा चाहिँ राजस्वदेखि लिएर अन्य स्रोतमा चाहिँ रकम जम्मा गर्ने हो। मैले महत्त्वपूर्ण कुरा के देखिरहेको छु भने अहिले हामीसँग 20वटा वडा मध्येमा विभिन्न खोलाहरू छन्। ती खोलाहरूले अहिले वर्षौनी बर्खाको समयमा जमिन कटान गर्ने, बस्तीमा छिर्ने र
ए सदस्यज्यू, यो तपाईँ यो विषय पनि शून्य समयमै राख्ने विषयवस्तु हो। अब बजेट संशोधनको विषय छ, हामीले
होइन म त्यही बिचमा आउँदैछु। आय स्रोत आइसके पछाडि नै त होला नि त, बजेटको चाहिँ सिलिङहरू भनेको त ती रकमहरूले नै काम गर्ने होला नि त। त्यो भएको कारणले गर्दाखेरि म त्यसमा थोरै मात्रै जोडेर म मेरो आफ्नो भनाइ समाप्त गर्दछु। अब आय स्रोत बढाउने कुरामा चाहिँ भोलिको दिनमा हामीले यस्ता कुराहरूलाई त मध्यनजर गरेर जुन हिसाबले अहिले बस्तीमा चाहिँ अब खोला छिरिरहेछ र त्यहाँ चाहिँ खोलामा भएका गिटीहरू चाहिँ बस्तीको जग्गाको भन्दा पनि माथि उस्किएको कारणले गर्दाखेरि त्यो सम्बन्धित निकायहरूमा चाहिँ एउटा नीति बनाएर चाहिँ भोलिको दिनमा चाहिँ आय स्रोत बढोस्, साथसाथै विभिन्न नगरपालिकामा रहेका प्राइभेट जुन चाहिँ आम्दानी हुने स्रोतहरू छन् त्यसलाई चाहिँ एउटा खालको नीति बनाएर जति सक्दो चाँडोभन्दा चाँडो नगरपालिकाले आय स्रोत वृद्धि गरेर जनताका आवश्यकताहरू, बस्तीमा भएका समस्यालाई सम्बोधन गर्नको निम्ति पनि म अनुरोध गर्दै गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
13 का वडा अध्यक्ष तारा गोलीजीलाई आफ्नो विषय राख्न निम्ति अनुरोध गर्दछु। शून्य समय है उहाँले पनि। धन्यवाद। हाम्रो यो नगर सभा के भन्नुभयो, यस्तै भन्नुभयो, व्यक्तिगत पेवा भन्नुभयो। यो श्रम संस्कृति पार्कको पेवा के अरे आम्दानी कसैको पेवा होइन, हुनु हुँदैन। भण्डाघरको आम्दानी स्रोत पनि हुनु हुँदैन। अहिले नगरपालिकामा विविध कोषमा खर्च जम्मा भएको छ। त्यो जम्मा भएको कारणले गर्दाखेरि त्यो अहिलेसम्म चाहिँ हामीले मूल आम्दानीमा नबाजिएको बेहोरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र यसलाई मूल आम्दानीमा लानका निम्ति हामी छलफल गरिरहेछौँ। यो नीति बनाएर यसलाई व्यवस्थापन गरेर जाने भनेर सोचेका छौँ। अलिकति शब्दक्रममा अलिकति दायाँ भयो, यसलाई अन्यथा नलिँदा मान्यज्यूहरू तपाईँले कानेपछि गर्दा हुन्छ। त्यसले गर्दा यो कुरालाई होइन, मैले व्यक्तिगत होइन भन्न खोजेको, मैले त्यस्तै हो, कुन व्यक्तिगत भन्नुभयो? ठिक छ, ल मान्यज्यू, यसलाई ठिक छ, तपाईँले व्यक्तिगत भन्नुहोस्, मैले यसलाई टङ स्लिप भयो मान्नु ल, thank you. यसलाई ल यसलाई ताली पिटौँ, टङ स्लिप भयो। ल धन्यवाद, हस् यति छ। त्यसले गर्दाखेरि यसलाई हामी आम्दानीमा चाहिँ मूल आम्दानी बाँड्नको निम्ति हामी लाग्ने तपाईँहरूको माझमा म जानकारी। एकछिन सुन्नु न, विषय भइसक्यो कि मैले भनिसकेँ त, अब योभन्दा बढ्ता मैले थप नभनौँ होला। गर्ने कुरा छलफल गरेर चाहिँ यसको व्यवस्थापन गर्ने कुराहरू गरौँ। अहिले यो के भइरहेछ भन्दाखेरि यो श्रम संस्कृतिबाट जम्मा भएको जो पैसाहरू चाहिँ सोही पार्क अन्य विभिन्न पूर्वाधार निर्माणमा प्रयोग गर्दै आइएको थियो र आइएको छ। अहिले पनि हामी त्योभन्दा दायाँ गर्ने छैनौँ होइन भन्ने कुरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अर्को कुरो, वडा नम्बर 19 का वडा सदस्यज्यूले एउटा विषयवस्तु राख्नुभयो। हामीले सबै वडाका संशोधन प्रस्तावहरू, वडाले जुन जुन संशोधन गर्ने प्रस्ताव गर्नुभएको थियो त्यो संशोधन प्रस्ताव जस्ताका तस्तै हामीले नगर को चाहिँ नि बजेट तर्जुमा समितिमा पनि हामीले अनुमोदन गऱ्यौँ, नगर कार्यपालिका पनि अनुमोदन गऱ्यौँ र यो जस्ताका तस्तै यहाँ ल्याइएको छ र सो सम्बन्धी सबै सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई त्यो अब चाहिँ नि उपलब्ध गराउनका निम्ति होइन तत्त वडामा, किनभने 19को विषय 13को विषय फरक भयो, 13ले ल्याएको पनि अनुमोदन भएको छ, 19ले ल्याएको पनि अनुमोदन भएको छ। सबै वडाका चाहिँ नि आफ्नो अवस्था र विशेषता अनुसारको चाहिँ नि संशोधन प्रस्तावहरूलाई इभन विषयगत समितिसम्मकोलाई हामीले चाहिँ नि यहाँ ल्याइएको बेहोरा जानकारी गराउन चाहन्छु। र अब हामीले जस्तै 19को कुरा 19ले जानकारी पाउनुपर्छ, 15को कुरा 15ले जानकारी गर्नुपर्छ। अब सबै वडाको फेरि भेला गर्दाखेरि चाहिँ निकै लामो हुन्छ भनेर हामीले त्यो कुरा चाहिँ तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र फेरि 19काले 20कोलाई चासो नदिने त भन्ने प्रश्न होला, त्यो पनि हामी आन्तरिक रूपमा त्यो ढङ्गले तयारी गरेको कुरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र अब होइन,
यो मेयरज्यू, अनि यो त हामीले भोलि पर्सि पठाउनुहुन्छ होला, पठाउनु भएकै छैन। अनि हामीले आज चाहिँ के पास गर्ने त त्यसो?
हामीले तपाईँहरूलाई जे जे संशोधन गर्ने प्रस्तावहरू वडा वाइज भएका सबै कुरा तपाईँहरूकोमा आएको छ, तपाईँको हातमा होइन, विषयगत समितिबाट आएको तपाईँको हातमा आएको छ, त्यो हेर्नुहोला।
हामीले के पास गर्ने भोलि गएर त त्यो त केही कुरै भएन नि त, त्यो त के के हुन्छ हुन्छ आउनु पर्यो नि हातमा। संशोधन केमा भयो, केमा रकम भयो, सबै थाहा हुनु पर्यो नि त होइन।
अब यो नि सभा राम्रै होस्, अनुशासित र मर्यादित होस्। हामीले वडाबाट आएका संशोधन प्रस्तावलाई जस्ताका तस्तै पास गर्ने भन्दै हामी आएका छौँ क्या अहिलेसम्म। मैले त्यही भन्दै आएका छौँ र त्यही ढङ्गले हामीले चाहिँ नि गर्दै आएका छौँ। अब यो नगरसभामा तपाईँहरूले कुरा राख्नुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु होइन। बाँकी अरू थप सुझाव छन् तपाईँले राख्नु समेत म आग्रह गर्दै यो हाम्रो चाहिँ नि 18औं अधिवेशनबाट होइन अब यो प्रस्ताव गरिएको यो जुन बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव उप हामीले छलफल गरिसकेका छौँ। अब यो संशोधनको प्रस्ताव उप छलफल भइसकेकोले यो प्रस्तावलाई अनुमोदन गरिदिनको निम्ति म नगरसभालाई अनुरोध गर्दछु।